वाइट ब्रेन्स कन्सल्टेन्सीले विशेष गरी भारतको शिक्षा प्रणालीलाई नेपाली विद्यार्थी अभिभावकको सामु लामो समयदेखि, भनौँ कि स्थापना कालदेखि नै प्रमोट गर्दै आइरहेको छ। विशेष गरी नर्सिङको विषयमा कुरा गर्दाखेरि नारायण सर, नेपाली विद्यार्थीहरूको आकर्षण बीएससी नर्सिङ अध्ययनमा भारततर्फ किन अगाडि बढिरहेको छ?
धन्यवाद सुनिल सर हजुरलाई प्रश्नको लागि। म यसलाई चाहिँ बुँदागत रूपमा यसको एन्सर दिन चाहन्छु। पहिलो कुरा, नेपाली विद्यार्थीहरू इन्डिया पढ्न जाँदै गर्दाखेरिमा हजुरको हाम्रो नेपाल र इन्डियाको ल्याङ्ग्वेज एन्ड कल्चरको कुराहरू जुन नेपाल र इन्डियासँग एकदमै मिल्दोजुल्दो छ, रहनसहनका कुराहरू होइन, खानपानका कुराहरू, यसको कारणले पनि नेपाली विद्यार्थीहरू चाहिँ इन्डियाको लागि अलिकता बढी आकर्षित हुन्छ। दोस्रो कुरा रह्यो हजुरको अफिलिएसनको कुरा। भारतमा रहेका प्रायःजसो मेडिकल कलेजहरू चाहिँ Indian Nursing Council, University Grant Commission, त्यहाँको रहेको स्टेट बोर्डहरूको डिग्री जुन अल ओभर the world चाहिँ के छ भने मान्यता प्राप्त छ। र अर्को कुरा भनेको चाहिँ इन्फ्रास्ट्रक्चर एन्ड टेक्नोलोजीको कुरा, जुन हाम्रो नेपालको तुलनामा त्यहाँ रहेका कलेजहरू साँच्चै नै सिमुलेसन ल्याब, त्यहाँ रहेको रिसर्च सेन्टरहरू, क्लिनिकल एक्सपोजरको लागि त्यहाँ रहेको हस्पिटलहरूको कारणले पनि नेपाली विद्यार्थीहरूको लागि चाहिँ इन्डिया एकदमै राम्रो डेस्टिनेसन हो भन्ने मलाई लाग्छ। साथै त्यहाँ अध्ययन गरिसके पछाडि हाम्रो नेपाली विद्यार्थीहरूले चाहिँ युके, युएसए, क्यानाडा, अस्ट्रेलिया लगायत देशहरूमा गएर पनि राम्रो आफ्नो फ्युचर करियर सेभ गरेको कुराहरू पनि अलिकता बढी देखिन्छ भन्यो भने कस्टको कुराहरूमा पनि नेपालभन्दा गुणस्तरीय शिक्षा न्यूनतम शुल्कमा उपलब्ध हुन्छ, जुन नेपाली विद्यार्थीहरूलाई चाहिँ इन्डियन एजुकेसनको लागि आकर्षणको पहिलो केन्द्रबिन्दु हो भन्ने लाग्छ।